नमस्कार सम्पूर्णलाई, म तपाईको आफ्नै साथी सूर्य तामाङ। आज फेरि मेरो युट्युब च्यानल मञ्जुश्री अनलाइन भिजन मार्फत तपाईहरुलाई एउटा नयाँ भिडियोको साथमा तपाईको माझमा उपस्थित भएको छु। विशेष गरेर यो रातको समय अलिकति यो खाली समयको सदुपयोग गरौँ कि भन्ने लागेर पनि अरू बेला अलिकति व्यस्त भइरहँदा यो छोटो समय सदुपयोग गर्ने उद्देश्यले आज विशेष गरेर गीता घिमिरे बहिनीले धेरै अनुरोध गर्नुभयो र अरू साथीहरूले पनि धेरैजनाले अनुरोध गर्नुभए अनुसार मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुभए बमोजिम आज मैले नाइट गाउन को कटिङ कसरी गर्ने भन्ने विषयमा यो भिडियो विशेष रूपमा तयार गर्दैछु। भिडियो थोरै लामो हुन्छ मेरो भिडियोहरू, किनकि तपाईलाई व्याख्या विश्लेषण हरेक ठाउँमा तपाईलाई बुझाउने तरिकाले यो भिडियो बनाइरहँदाखेरि भिडियो थोरै लामो हुन गएमा म क्षमा चाहन्छु, तपाईले अन्तिम समय हेरिदिनु होला। र मैले आज आफ्नै नापमा यो गाउन विशेष गरेर लेडिज हुने भए तापनि यहाँनिर अब लगाउनको लागि अरू मान्छेहरू नभएको हुनाले म आफैले लगाएर तपाईँलाई देखाउनेछु कस्तो हुन्छ भनेर पनि। र मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक त्यसै गरी सेयर र कमेन्ट पनि गरिदिनु होला। र धेरै साथीहरूको माझमा पुर्याउनको लागि मैले भनिहालेँ सेयर अवश्य पनि यहाँले गर्नुहुनेछ। र यो भिडियोको अन्तिममा तपाईँलाई म मेरो पर्सनल मोबाइल नम्बर पनि छोड्नेछु, तपाईँलाई समस्या परेको खण्डमा त्यहाँ सम्झिन सक्नुहुनेछ। र अब तपाईँलाई म यो नाइट गाउन कसरी कटिङ गर्ने भन्ने विषयमा यो भिडियो तयार गरिरहँदा तपाईँको ध्यान कटिङतर्फ नै तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। साथीहरू हेर्नुहोला, मैले यो गाउनको लागि यो कपडा लिएँ। यसमा त्यति म्याच त हुँदैन, गाउनको नभए तापनि मैले अरू कपडा नभएको हुनाले तपाईँलाई देखाउनको लागि भए पनि यसमा मैले कटिङ गर्दैछु। र यो कपडा अहिले सुल्टो छ, हेर्नुहोस् है। मैले लम्बाइ यसको कपडाको आवश्यकता अनुसार लिनुपर्छ। जस्तै हाम्रो जिउको लम्बाइ जति छ, लम्बाइ को डबल र त्यस पछाडि बाहुलाको लम्बाइ जति छ त्यति प्लस गरेपछि अनि त्यस पछाडि 5 इन्च जति प्लस गर्दाखेरि जति हुन आउँछ त्यति कपडा लिनुभयो भने तपाईँलाई काफी पुग्छ गाउनको लागि। र हेर्नुहोला, मैले यो कपडालाई जस्तै यो सुल्टो छ यसलाई उल्टाउँदैछु अब, किनकि हामीले हरेक कपडा उल्टाएर काट्नुपर्ने हुन्छ। मैले यसलाई उल्टाएर मिलाउँछु। हेर्नुहोला, मैले यो कपडालाई यसरी उल्टाइसकेको छु। जस्तै यसको सुल्टो यस्तो थियो, यसलाई उल्टाएर यस्तो बनाइसकेको छु। र सर्वप्रथम मैले चाहिँ विशेष गरेर गाउन काट्दाखेरि यसको पछाडिको पाटाबाट सुरु गर्ने गरेको छु। यो विशेष गरेर यो नाइट गाउन भनेको लेडिज विशेष गरेर गृहिणीहरूको लागि घरमा बस्दा विशेष गरेर रातको समयमा लगाउने तपाईँहरूलाई सजिलो भएको हुनाले यो मैले यसरी हेर्नुहोस् है, यो किनारीलाई चाहिँ मैले आफूपट्टि राखिनँ, अहिले यो पछाडिको पाटा काट्दैछु। यसको यो क्लोज छ, यो बन्द पिस जोड्ती भएको, यसलाई मैले आफूपट्टि ल्याएँ र यसको यो किनारीलाई उता मैले लगिदिएँ यसरी। र यो अलिकति मेरो टेबल पनि छोटो भएको हुनाले पुरा लम्बाइ यो टेबलमा नहुन सक्छ, थोरै लामो हुन्छ कपडा। जस्तै यसको लम्बाइ, यो गाउनको लम्बाइ मैले मेरो नापमा बनाउँदाखेरि यसको लम्बाइ 53 इन्च छ। सर्वप्रथम मैले यो छड्के मड्के कपडाको लागि यसरी कोरेँ, यो छड्के काटेर फाल्नको लागि हो। त्यस पछाडि मेरो लम्बाइ थियो 53 इन्च, हेर्नुहोला 53 इन्च र त्यसमा 1 इन्च हामीले सिलाउनको लागि सिलाइ भाग भनेर लिन्छौँ। र त्यसको लागि हेर्नुहोला 53 1 इन्चले 54 इन्च चाहिन्छ। मैले भनिहालेको छु अघि नै, यो टेबल छोटो भएको हुनाले उता कपडा बढी छ, मैले त्यो अनुसार अहिले सारेर काट्नेछु। त्यति हामीले लिनुपर्छ र त्यता दाग लगाउँछौँ। त्यस पछाडि हामीले फाँद अथवा हामीले काखीको भाग कति झर्ने भन्ने कुरो आउँछ। जस्तै मेरो छाती मैले आफ्नै नापमा गरेको हुँदा यो अलिकति थोरै सानो साइजको हुनसक्छ। मेरो छाती थियो 36 इन्च, 36 इन्चको छाती हुँदाखेरि 36लाई 4ले भाग गर्ने, छातीलाई 4ले भाग गर्ने, छातीलाई 4ले भाग गर्दा 9 हुन आउँछ र त्यसमा 2 इन्च माइनस गर्ने, हेर्नुहोला 2 इन्च माइनस गर्दा ठ्याक्कै 7 हुन्छ। यो अलिकति थोरै फिटिङ हुन्छ, तर लुज थोरै लुजको लागि हो भने हामीले 1.5 इन्च मात्रै माइनस गर्न सक्छौँ। छातीलाई 4ले भाग गरेर 1.5 इन्च मात्रै माइनस गर्न पनि सक्छौँ। मैले थोरै लुज नै बनाएँ, त्यसैले 9 भएको थियो। 9मा 2 इन्च माइनस गर्दाखेरि 7 इन्च हुन आउँछ। 7 हेर्नुहोला, यो फाँद अथवा यो काखीको भाग 7 इन्च अरे। मैले सुरुमा लम्बाइबाट मैले दाहिनेपट्टिबाट राखेर सुरु गर्दैछु, तपाईँले पनि यसै गर्नुहोला। त्यसै गरी यसरी 7 लिइसकेपछि मैले यसलाई सिधा कोर्छु माथिबाट 7। त्यस पछाडि यो आर्महोल अथवा यो काखीको भाग अथवा फाँद भनौँ है, यो लाइन यति लिइसकेपछि अब कम्मरको भाग मतलब कम्मरको लाइन माथि कुमबाट नाप्दाखेरि कम्मर भनेको ठ्याक्कै हाम्रो नाभिसम्म अथवा नाइटोसम्म नाप्दाखेरि जति हुन्छ त्यति चाहिँ कम्मरको लाइन हुन्छ। मैले मेरो कम्मरको लाइन भनेको 14 इन्च नापेको छु। हेर्नु होला यहाँ माथिबाट, जस्तै यहाँ माथिबाट यसरी नाप्दाखेरि यो नाइटोको भागसम्म 14 15, लेडिजहरूको 14, अब मेरो चाहिँ खास भन्यो भने 15 हुन आउँछ, तर छोरी मान्छेको अलिकति कम। ठ्याक्कै हाम्रो कम्मर भनेको चाहिँ पेटमा जुन छिनेको भाग हो त्यसलाई नाप्नुपर्छ, त्यहाँसम्मको भाग हो माथिबाट। त्यो कम्मरको लाइन भनेको 14 इन्च, माथिबाट 14 इन्च लिन्छौँ हामीले। हेर्नुहोला यसरी 14 इन्च लिइसकेपछि यसलाई पनि हामीले सिधा स्ट्रेट लाइन यसरी सिधा स्केल राखेर कोर्छौँ र यो लाइनलाई हामी परैसम्म यो कपडा जति छ पुरापुरी यति कोरिसकेपछि मैले यो पछाडिको पाटा काट्दैछु, हेर्नुहोला। र त्यसै गरी मेरो अब मैले तिरा नाप्नु पर्ने हुन्छ। सर्वप्रथम तिरा भनेको यो माथिको लाइन सुरुको लाइनमा यहाँनिर तिरा भनेको मेरो 16 इन्च थियो। 16 इन्चको तिरा हुनको लागि 16को आधा ठ्याक्कै 8 इन्च हुन्छ र आधा इन्च सिलाइ भाग प्लस गर्दाखेरि 8.5। अलिकति यो चाहिँ लेडिजहरूको लागि चाहिँ अलिकति सानै हुँदा पनि हुन्छ, तर मैले आफ्नो मेरो नापमा बनाएको हुँदा 16 इन्च भयो, तर अलिकति 15 सम्मले पनि हुन्छ, लगभग 36 छाती भएको लेडिजहरूको लागि। त्यसैले 16को आधी 8 र आधा इन्च प्लस सिलाइ भाग गर्दाखेरि 8.5 भयो। यहाँबाट हामीले कुम ढल्काउँछौँ आधा इन्च मात्रै, हेर्नु होला। आधा इन्च कुम ढल्काइसकेपछि अब यो तिराको भाग भयो। त्यसै गरी अब यो छातीको लाइन, चेस्ट लाइन हो यो फाँद भनेको। अब चेस्ट लाइनमा हामीले छाती थियो मेरो 36, 36लाई 4ले भाग गर्दा 9, हेर्नु होला यसरी 9 लिन्छु मैले। र 9 लिइसकेपछि यहाँ कति लुज राख्ने, अब लुज चाहिँ यो पछाडिको पाटा काट्दैछु मैले, त्यसैले यहाँ लुज 1 इन्च र फेरि प्लस आधा इन्च सिलाउने भाग गर्दाखेरि 1.5 इन्च गर्दाखेरि सुरुमा छातीलाई 4 भाग लाउँदा 9 भएको थियो, 9मा 1 इन्च लुज गर्दा 10 भयो र आधा इन्च सिलाइ भाग सहित गर्दा ठ्याक्कै 10.5मा मैले दाग लगाएँ। हेर्नु होला यो छातीको लाइन भयो। मैले यो छातीको हिसाब पनि गरेँ, त्योभन्दा अगाडि एउटा कुरा गर्नु थियो। जस्तै यो माथि कुमलाई आधी गरेर आधा इन्च प्लस गर्दा 8.5 भएको थियो भने अब लेडिजको हो भने थोरै छोरी मान्छेको अलिकति सानै हुन्थ्यो, मैले आफ्नो नापमा बनाएको हुनाले मात्रै यति ठुलो हो। त्यसैले मैले यहाँ तल चाहिँ जस्तै यहाँ 8.5 थियो भने तल चाहिँ आधा इन्च नै माइनस गरेर 8 मात्रै गरेँ। यहाँ चाहिँ चेस्टको लाइनमा माथि 8.5 थियो, तल 8 गरेँ र यसलाई यसरी स्ट्रेट स्केल राखेर यसरी कोरिदिएँ। यसरी कोरेपछि अब यो छातीको लाइनदेखि यो स्ट्रेट लाइनमा छातीको भाग छ हाम्रो हिसाबमा आएको, त्यहाँदेखि यसरी यो तरिकाले हामीले यसरी गोल गर्छौँ। त्यसै गरी हेर्नुहोला यो भाग हाम्रो कठलाको भाग हो अथवा गलाको भाग। हाम्रो कठला अथवा गला कसो गर्ने भन्दाखेरि मैले तपाईँलाई पहिला चौबन्दी र दौरा सुरुवालमा पनि यो आइडिया बताएको थिएँ। दौरा काट्दा र चौबन्दीमा जुन सिस्टमले काटिन्थ्यो त्यही तरिकाले हेर्नुहोला। हाम्रो छाती, मेरो छाती थियो 36, छातीलाई 12ले भाग गर्ने भनेको 36लाई 12ले भाग गर्दा 3 इन्च, यसलाई यति 3 इन्चमा दाग लगाउँछौँ यहाँ। र यसको उँधो गहिराइ चाहिँ कति जाने पछाडिको पाटामा भन्दाखेरि लगभग 1 इन्च हेर्नुहोला। अनि यहाँ पनि 1 इन्च गरेर यसरी तपाईँलाई सजिलोको लागि मैले सबै देखाउँदैछु हेर्नुहोला। अब 1 इन्च गहिराइ गइसकेपछि यहाँबाट यो तरिकाले कोर्छौँ र यसलाई यो यहाँबाट 3 इन्च आएको ठाउँमा ठ्याक्कै यो तरिकाले गोल गरेर यस्तो गोल गर्छौँ। र यहाँ हामीले आधा इन्च मात्रै कुम ढल्काएका छौँ, त्यसलाई कुम ढल्काएकोसँग यो गलाको यसरी यसरी छड्के कोर्नु पर्ने हुन्छ र हाम्रो कटिङ यो अनुसार यसरी काट्छौँ। र अब उँधोको थोरै लम्बाइ बढी भएको हुनाले टेबलभन्दा कपडा लामो भएको हुनाले मैले यो कपडालाई सार्दैछु। अब जस्तै हेर्नु होला है, यो यति यहाँदेखि उँभोको हाम्रो हिसाब सकियो, त्यसैले यतिलाई मैले टेबल छोटो भएको हुनाले यतिलाई उँभो कटाइदिएँ, यता यति कपडालाई फाली पठाएँ। हेर्नु होला यो अलिकति टेबल छोटो भएको हुनाले यो सब गर्नु पर्यो मैले। जस्तै यहाँदेखि उँभो मैले कति फालेँ भन्दाखेरि ठ्याक्कै फाँद हामीले 7 झरेको थियौँ, लगभग 7 कटाइदिउँ। 7 चाहिँ मैले जस्तै यहाँ 7लाई यहाँ मिलाएर राखौँ, किनकि यो टेबल सानो भएको हुनाले हो। अब यसलाई यस्तो तरिकाले जम्मा लम्बाइ थियो 53 इन्च, हेर्नु होला अझै पनि टेबल छोटै हुन खोज्दैछ। 53 इन्चमा मैले दाग लगाएँ र 1 इन्च प्लस गरेर जम्मा 54 इन्च, 1 इन्च चाहिँ हाम्रो दोबार्ने र माथि सिलाउने भाग हो। त्यति गर्दाखेरि ठ्याक्कै यो टेबल बराबरमा यो कपडाको लम्बाइ आइपुग्यो। जस्तै यहाँ हेर्नु होला, यो आइसकेपछि अब हाम्रो यहाँ छाती थियो, मैले यो कपडा उँधो फालेको छु, तपाईँले नबुझ्न सक्नुहुन्छ, अहिले फेरि देखाउँछु म। यो छातीको भागबाट ठ्याक्कै 2 इन्च उँधो हेर्नु होला है, 2 इन्च मैले लिँदैछु। 2 इन्च यतिमा लिएर जस्तै यो 2 इन्चसम्म मैले स्ट्रेट स्ट्रेट नै कोरेँ यो तरिकाले। र यहाँबाट फेरि अब यो चाहिँ ठ्याक्कै यो लम्बाइको सबैभन्दा तलको पोइन्टसम्म यो तरिकाले कोरेर यहाँ चाहिँ यो जति कपडा छ हाम्रो टोटल कपडा जम्मै यो परसम्मकै कपडा हामीले राख्छौँ, यो चाहिँ काटेर फाल्दैनौँ। जस्तै अब यो लम्बाइको पुरा लम्बाइको ठाउँबाट जहाँ छ पुरा लम्बाइ यहाँबाट मैले यो स्केल चाहिँ छोटो भएको हुनाले यो इन्ची टेपलाई यसरी राखिदिएँ, हेर्नु होला यहाँसम्म यो 2 इन्च झरेकोसम्म। र यो तरिकाले मैले 2-4 ठाउँमा यसरी दाग लगाएँ र यसलाई यो दागलाई फेरि मैले स्केलले जोड्छु। जस्तै हेर्नु होला यो तरिकाले स्केलले यसरी जोडेर यो तरिकाले काट्छौँ हामीले। अब मैले यो कपडालाई यतै सारेँ, हेर्नु होला। जस्तै अब यहाँबाट मैले कटिङ सुरु गरेँ। जस्तै पछाडिको यो गला अथवा कठला यसरी गोल गरेर काट्ने सुरुमा, त्यस पछाडि यहाँबाट यो तरिकाले कुम ढल्काएकोमा यसरी जाने र हेर्नु होला यो तरिकाले यसरी हेर्नु होला। अब यो यसरी उब्रेको जुन यो पिस छ यसबाट हामीले भरे बेल्ट निकाल्न सक्छौँ। यहाँबाट हामीले बेल्ट कम्मरमा बाँध्नको लागि बेल्ट निकाल्नुपर्छ। यो कपडालाई सुरक्षित राखौँ र यसलाई यसरी लिइसकेपछि अब हामीले अगाडिको पाटा काट्छौँ। त्यसै गरी हेर्नु होला यो कपडालाई फेरि यो यताको पिस थियो, मैले फेरि यसलाई अघिको जसरी नै यो किनारीलाई उता राखेँ र यसको क्लोज भागलाई यो कपडाको यो भागलाई मैले आफूपट्टि राखेँ र किनारीलाई उता राखेर यसरी नै राखिसकेपछि अब हेर्नु होला यही तरिकाले काट्छौँ हामीले। र अब अघि काटेको हाम्रो पछाडिको पाटा थियो जुन, अब यो पाटालाई मैले फेरि अघिकै तरिकाले यसरी लिएँ। यसलाई लिनुको एउटै मात्रै कारण भनेको कसरी लिन्छु भन्दा यसको काम भनेको एउटा छ, यो जस्तै हामीले कम्मरको लाइन र चेस्ट लाइन अथवा यो फाँद अथवा यसलाई आर्म होल भन्छौँ अथवा काखी पनि भनिन्छ, यो लाइनहरू मैले यहाँबाट लिन्छु। जस्तै यो लम्बाइ बराबरमा यो माथि कपडा छ, अब यो चेस्टको लाइन यो लिएँ, यता पनि त्यसै गरी यो लिएँ। जस्तै यो कम्मरको लाइन चाहिँ किन लिएको भन्दाखेरि कम्मरको लाइन अघि पछाडिको पाटामा त खास यसको आवश्यकता थिएन, तर यो अगाडिको पाटालाई विशेष गरेर अब अहिले यसको आवश्यकता यहाँ पर्न जान्छ। त्यसैले अब यो कम्मरको लाइनलाई मैले स्ट्रेट यसरी जोड्छु र यसलाई यो कपडाको पल्लो छेउसम्म पुरै यसरी कोरिदिन्छौँ। यसरी कोर्नै पर्ने हुन्छ। यो चाहिँ अब अगाडिको पाटा चाहिँ हामीले यो पुरापुरी जति कपडा छ सबै लिन्छौँ है, किनकि यो जति सबै कपडा हामीले लगाउँदाखेरि भरे खप्टिने गरी लिँदाखेरि हुन्छ, किनकि यो चौबन्दी स्टाइलले खप्टिन जान्छ। र अब यसको हेर्नु होला, यो चेस्टको लाइनलाई पनि मैले यसरी कोरेँ, यो कम्मरको लाइन भयो। अब यो कम्मरको लाइनमा चाहिँ ठ्याक्कै यहाँसम्म हाम्रो कटिङ जान्छ, जस्तो चौबन्दीको स्टाइलले यस्तो कटिङ भएर हेर्नु होला। र यो कपडा चाहिँ यो किनारलाई यता आफूपट्टि ल्याउँदाखेरि पनि केही फरक चाहिँ पर्ने थिएन, त्यसरी काट्दा पनि हुन्थ्यो। तर यो किनारलाई उतापट्टि राख्नुको एउटा फाइदा के छ भने भरे यसलाई सिलाउँदाखेरि यो तरिकाले हामीले एक स्टेप दोबार्दा मात्रै पनि हुन्छ। यदि किनारी थिएन भने यो कपडा अर्को यताको थियो भने यहाँ काटिएको हुन्थ्यो, त्यो काटिएकोलाई हामीले डबल फोल्ड गरेर सिउनु पर्ने बाध्यता हुन्थ्यो। तर यदि यो किनारी यतापट्टि पार्दाखेरि चाहिँ हामीले एक स्टेप मात्रै यसरी फोल्ड गरेर काट्न सक्छौँ। र हेर्नुहोला यसको लम्बाइ त अगाडि हामीले जुन पछाडिको पाटा काट्यौँ त्यो अनुसार यो बराबरमै भइहाल्छ, त्यति लिनै परिहाल्छ। अब यसको कुम कति लिने भन्दाखेरि जस्तै पछाडिको पाटालाई अघि जसरी राखेको थिएँ मैले अगाडिकोमा यसरी नै फेरि मिलाएर यसरी राखिसकेपछि यो पछाडिको पाटामा जति थियो त्यति नै हाम्रो यसको चाहिँ कुम लिनुपर्ने हुन्छ। माफ गर्नुहोला, मैले थोरै अब यो तरिकाले गर्दै थिएँ, अलिकति म यहाँ थोरै अल्मल्ने। अब यसको हेर्नु होला, यो तरिकाले जस्तै अघि यो तरिकाले हामीले राखेको थियौँ भने अब यो यसलाई चाहिँ यसको कुम पत्ता लगाउनलाई चाहिँ यो तरिकाले हेर्नु होला। यसलाई चाहिँ यसको यो जोडतीलाई चाहिँ अब यो क्लोज भागलाई चाहिँ उता लान्छौँ हामीले, यसरी उता लगेर जस्तै यो अघि काटेको पछाडिको पाटाको चेस्ट जति थियो यसलाई सबैभन्दा वरो यसरी यसरी मिलाउन ल्याउँछौँ, यसरी मिलाएर राख्छौँ। र राख्दा यो मुनिको लाइन र यसको हेर्नु होला, यो पछाडिको पाटा र अगाडिको पाटाको यो लाइन ठ्याक्कै यसरी मिलाएर राख्छौँ। हेर्नु होला, यो लाइन र यो लाइन ठ्याक्कै यसरी मिलाएर राख्छौँ। यता पनि मिलेको हुनुपर्छ यो लाइन। यसरी मिलिसकेपछि यो कपडाको पछाडिको पाटा अघि काट्दाखेरि यो छेउको भाग र यो अहिले काट्न लागेको अगाडिको पाटाको यो क्लोज भाग यसरी ठ्याक्क बराबरमा यसरी मिल्न पर्छ। र मिलिसकेपछि अब यो अघि हामीले काटेको पछाडिको पाटा थियो, यो पाटालाई आधार मानेर हामीले यहाँ दाग लगाउँछौँ, किनकि यो यति फाँद हामीले खोलेका थियौँ। र त्यसै गरी अगाडि पनि जस्तै यो फाँद अथवा यो हामीले गलाको भाग बनाएको थियौँ, यो गला पनि जति खोलेको थियौँ त्यसमा पर्ने गरी यसरी दाग लगाउँछौँ। जस्तै हेर्नु होला, यो छ, यो भाग पर्ने गरी बराबरमा यसरी दाग लगाउँछौँ यहाँ। र यो कुमको पनि यता पनि यो तरिकाले दाग लगाउँछौँ। यहाँ मिलाएर यहाँ यसरी लाइन मिलाएर राखिसकेपछि यो कपडा जतिमा बसेको छ त्यतिमा यसरी हामीले दाग लगाउँछौँ। र हेर्नु होला, ठ्याक्कै 8.5 नै आएको छ। यी हाम्रो हिसाबले अघि पनि 8.5 बताएको थियो, ठ्याक्कै त्यति नै आयो। र यसलाई जस्तै यसरी राखिसकेपछि अब पछाडिको पाटामा पर्ने गरी यसको पछाडिको पाटा बराबरमा अगाडिको पाटालाई यसरी सर्वप्रथम यो दाग लगाउँ। हेर्नु होला, यसरी दाग लगाउने र यसलाई फेरि अघि जस्तै पछाडिको पाटामा जस्तै अगाडि पनि आधा इन्च कुम ढल्काउनको लागि यसरी पहिला यसो गरौँ, आधा इन्चमा दाग लगाउँ। र यो त पछाडिको पाटाको भइहाल्यो, तर अगाडिको पाटा त अझ हाम्रो फाँद अथवा कुम काखी चाहिँ अझ सेफ हुनपर्छ, त्यसैले अझ योभन्दा आधा इन्च जति बढी यसरी सेफ गरेर यसरी गोल गर्छौँ र यसलाई हामीले यहाँ काट्नुपर्ने हुन्छ। र त्यसै गरी यसको काम अहिलेलाई सक्यो। अब लम्बाइ नाप्ने बेलामा फेरि एकचोटि चाहिन्छ। यो हाम्रो अहिले काट्न पर्ने चाहिँ यो आधा इन्च, लगभग आधा इन्च जति यसलाई बढी सेफ गरेर काट्छौँ। र यो यसको कठालाको भाग भयो यो दाग। अब यहाँबाट हामीले कठाला सुरु हुन्छ, कठालो अथवा गला भनौँ। त्यसै गरी अघि हामीले पछाडिको पाटामा छातीलाई 4 भाग लगाएर, जस्तै छाती 36 थियो, 36लाई 4ले भाग गर्दा 9 इन्च आएको थियो। 9 इन्च आइसकेपछि हामीले 1 इन्च प्लस गरेका थियौँ लुजको लागि र त्यस पछाडि आधा इन्च सिलाइको लागि भनेर प्लस गरेका थियौँ। तर यो अगाडिको पाटामा चाहिँ हामीले जस्तै यो चेस्टको लाइन छ, यो लाइनबाट हामीले 2 इन्च मुनि फेरि अर्को लाइन दिन्छौँ, 2 इन्च मुनि हेर्नु होला। अब यो लाइनलाई पनि मैले यो लाइनमा पर्ने गरी यसरी स्ट्रेट गरिदिएँ। र अब यसको चाहिँ यो लाइनमा हिसाब गर्नुपर्ने हुन्छ। जस्तै छाती थियो 36, 36लाई 4ले भाग गर्दाखेरि 9 आएको थियो, 9 इन्च आएको थियो। अघि हामीले पछाडिको पाटामा 1 इन्च लुजको भाग प्लस गरेका थियौँ भने यसमा चाहिँ हामीले 2 इन्च प्लस गर्दैछौँ, जस्तै 2 इन्च हेर्नु होला। त्यसै गरी आधा इन्च सिलाइ भाग हेर्नु होला, जम्मै 2.5 प्लस भयो। छातीलाई 4ले भाग गरेर 2 इन्च लुजिङ भाग, त्यसै गरी आधा इन्च सिलाइ भाग गरेर र यो पोइन्ट जुन आधा इन्च सिलाइ भागसहित गरेर जुन आएको छ यो पोइन्टमा पर्ने गरी अब यो गलाको अथवा यो कठालाको यो सिरानको पोइन्टबाट हेर्नुहोला, जस्तै हामीले यसलाई यो तरिकाले गोलो आकार दिँदै गोल गर्दै गर्दै कठालो कठालो यो तरिकाले जान्छौँ र यो पोइन्टमा ठ्याक्कै पुगेर त्यो पोइन्ट हुँदै फेरि गोलो गोलो हुँदै यो ठ्याक्कै चौबन्दीको स्टाइलले यो कपडाको जुन पल्लो छेउ छ किनारीको भाग ठ्याक्कै त्यहाँसम्म यो तरिकाले गोल गरेर काट्छौँ। हेर्नुहोला, यो पोइन्टमा पर्ने गरी यसरी भइसकेको छ। र अघि जस्तो हामीले यता छातीको भाग लिएर लुजिङ भाग त्यसै गरी आधा इन्च सिलाइ भाग गरेर यहाँबाट छड्के काटेको थियौँ भने यो अगाडिको पाटालाई चाहिँ हामीले छड्के काट्दैनौँ र यो जति कपडा छ यो सबै पिस यो सबै कपडालाई यतिकै छोडिदिन्छौँ। र यो चाहिँ भरे चौबन्दीको स्टाइलले जस्तै देब्रेपट्टि यसरी देब्रे पाटा यसरी आउँछ भने अगाडिको फेरि दाहिने पाटा आएर यो तरिकाले खप्टेर चौबन्दी स्टाइलले बस्छ। र यसको लागि यो सबै यहाँको हिसाबहरू पुरा भइसकेको छ र यहाँ हामीले आधा इन्च कुम ढल्काउनेलाई स्ट्रेट कोर्न बाँकी छ। र यस पछाडि अब हामीले लम्बाइ जति हो त्यति मात्रै आवश्यकता अनुसार लम्बाइ मात्रै लिन्छौँ, लम्बाइ लिएर गिड्छौँ तल, अरू यता यसलाई स्वतन्त्र यस्तै छाडिदिन्छौँ। जस्तै त्यसको लागि सर्वप्रथम मैले यहाँ फाँदबाट सुरु गरेँ, फाँद अथवा काखी। हेर्नु होला, पछाडिको पाटालाई आधार मानेर हामीले आधा इन्चभित्र हुने गरी यहाँ दाग लगाएका छौँ। यो दागमा यसरी कोर्छौँ। त्यसै गरी यो कुम ढल्काएको अनुसारले यसरी यो तरिकाले यहाँ पनि काट्छौँ र यहाँबाट यसरी गोल गर्दै चौबन्दी स्टाइलले यहाँ हामीले यसरी काट्छौँ। हेर्नु होला, यसरी काटिसकेपछि अब यसको आवश्यकता अनुसार यसको लम्बाइ यहाँ हेर्नु होला, यो तरिकाले गोल हुन्छ। यसको लम्बाइ जति थियो नि त्यो बराबरमा हामीले यसरी फेरि यो कपडालाई अब चाहिँ अघि सुरुमा जसरी बसेको थियो त्यो तरिकाले यसरी लिँदा पनि हुन्छ। यसरी लिएर राखौँ, जस्तै यो माथि बराबरमा राख्नुपर्छ हामीले कपडा। यसरी लिएर राखिसकेपछि जस्तै मैले यो टेबल छोटो भएको हुनाले यो चाहिँ नत्र भने यसरी देखाउँथेँ। अब यसलाई यसरी मैले यता तानेँ र यो टेबल भन्दा पनि यो पछाडिको पाटा बराबरमा पर्ने गरी यसरी हेर्नु होला, यो कपडा यति लिएँ मैले, यो ठ्याक्कै यो पछाडिको पाटा बराबरमा यसलाई मैले यहाँ काट्दैछु, यसरी गिडिदिन्छौँ। हेर्नु होला, अलिकति छड्के भएको हुनाले पछाडिको पाटाको पनि कुनै पिसहरू थोरै काटिएर गयो। अब यसलाई चाहिँ हामीले कतै छड्के पनि काट्दैनौँ, तर एउटा काम चाहिँ यसको के हुन्छ भने अब पछाडिको पाटा अघिकोलाई यसलाई हटाइदिउँ। यो लम्बाइ लिनको लागि मैले राखेँ। तपाईँले लम्बाइ यो नराखिकन लम्बाइ हाम्रो लम्बाइमै 1 इन्च प्लस गरेर नापेर गर्दा पनि हुन्थ्यो, तर मैले चाहिँ त्यो राखेर नै गरिदिएँ तपाईँलाई। र यो त अगाडिको पाटा भयो, अब अगाडिको पाटाको पनि यो अगाडि खप्टिने भाग भयो भने यता चाहिँ अब यहाँ ओपन गर्नुपर्छ, किनकि यो क्लोज छ, हेर्नुहोस् जोडिएको छ। अब यसलाई चाहिँ यहाँ चिर्नुपर्ने हुन्छ। जस्तै यो त पछाडिको पाटासँग जोडिने पार्ट भएको हुनाले यसलाई यसरी चिर्नुपर्ने हुन्छ। तलसम्म यसरी चिर्छौँ, हेर्नु होला। तपाईँले मैले जसरी गरेको छु त्यसरी गर्नु भने ठ्याक्कै बुझ्नुहुन्छ। जस्तै मैले दाहिनेपट्टिबाट सुरु गर्दैछु, सबै दाहिनेपट्टि यसको कठालाहरू सबै दाहिनेपट्टि राखेँ, यता देब्रेपट्टि यसको फेर छ। यसरी नै तपाईँले गर्नुभयो भने अवश्य पनि जान्नुहुन्छ। र अब हेर्नुहोला, एउटा महत्त्वपूर्ण कुरा तपाईँले के बुझ्नुपर्छ भने जस्तै अघि हामीले पछाडिको पाटामा हेर्नुहोस्, यहाँनिर कठाला अथवा यो गला भनौँ, यो गोल गर्दाखेरि जति थियो यो नापौँ एकचोटि हेर्नु होला। यो यसरी इन्ची टेपले घुमाइ घुमाइ नापौँ, ठ्याक्कै हाम्रो लगभग 4 को हाराहारीमा आयो, अलिकति बढी भएर केही हुँदैन, 4 नै नापिराखौँ अहिले। यो 4 भयो। त्यसै गरी अब यो कति छ हेर्नु होला, यो 4 पछाडिकोमा आइसक्यो। अब यो 4लाई यहाँबाट कटाइदिउँ र कटाएर यसरी राखिसकेपछि यहाँबाट नाप्नु होला यो तरिकाले ठ्याक्कै 25 आयो। 25 को हामीलाई तयारीमा 25 को कठाला अथवा यो गला भनौँ त्यो चाहिँ बस्नुपर्ने छ लम्बाइ 25 इन्च चाहिँ डबलमा भने चाहिँ ठ्याक्कै 50 इन्च र 1 इन्च सिलाइ भाग राखौँ गर्दाखेरि 25मा 1 इन्च गर्दाखेरि 26 इन्च चाहिँ दोब्बर कपडामा 26 इन्चको लम्बाइ र चौडाइ चाहिँ यसको 2 इन्चको हुनको लागि लगभग 1.75 को हुनको लागि ठ्याक्कै त्यसको डबल 1.75 को डबल 3.5 आधा इन्च प्लस गर्दाखेरि 4 इन्च, 4 इन्चको चौडाइ र लम्बाइ चाहिँ 4 इन्चको चौडाइ र लम्बाइ डबलमा 26 इन्चको हामीले कठाला काट्नुपर्ने हुन्छ र त्यो सम्झिराख्नुपर्छ हामीले 4 त्यसै गरी 26। र त्यस पछाडि अब हामीले बाउला काट्नुपर्छ। जस्तै यो हेर्नु होला, यो कपडा लास्टमा रहेको कपडा यति छ। र यसलाई मैले बाहुलाको रूपमा लिएँ। यसरी हेर्नु होला, यसरी मिलाएर राखौँ। यस्तो छड्काएर राखियो भने कपडा फारो पनि हुन्छ। जस्तै सुरुमा यहाँबाट 1 इन्च मार्जिन राखौँ। हेर्नु होला, यो चाहिँ 1 इन्च चाहिँ घटाउन बढाउन अथवा आवश्यकता अनुसार पछि चाहिने भएको हुनाले। त्यस पछाडि एकबाट यता फाँद हामीले 7 इन्च झरेको हुँदाखेरि 7 इन्चमा अलिकति ठुलै भएर केही हुँदैन, बाहुलालाई भरे मुनि राखेर हामीले सिउनु पर्ने हुन्छ। त्यसैले यो अलिकति ठुलो जस्तै 7 इन्च फाँद झरेको थियो भने 7.5 को यसरी राख्छौँ यो पिस। हेर्नु होला, मैले 7.5 किन लिएँ भने यदि बरु ठुलो हुँदाखेरि हामीलाई भरे हामीले घटाउन सक्छौँ, तर सानो भयो भने यो चाहिँ बढाउन गाह्रो हुन्छ। त्यसैले 7.5 नै लिएँ। जस्तै यो 7.5 लिएको ठाउँमा 7.5मा चाहिँ मैले यो कपडालाई यसरी मिलाइदिएँ। हेर्नु होला, बराबरमा यसरी कपडा मिलाएँ। र यसको लम्बाइ यहाँबाट हेरौँ, लम्बाइ भनेको कति थियो भने बाहुलाको लम्बाइ 22 इन्च थियो र यसको मोहरी अथवा यहाँको गोलाइ भनेको 10 इन्च, यो लुजमा हो। जस्तै 22 इन्चको हुनको लागि आधा इन्च हामीलाई यहाँ माथि जोड्नको लागि र उँधो दोबार्नको लागि लगभग 1.5 इन्च, 1.5 इन्च राख्दा पनि 22मा आधा इन्च जोड्दा 22.5 भयो। हेर्नु होला, 22.5। र त्यसै गरी तल चाहिँ आवश्यकता अनुसार हामीले जति लिन सक्छौँ, जस्तै मैले 1.5 इन्च लिएँ। 1.5 इन्च चाहिँ यो तल फोल्ड गर्ने अथवा दोभर्ने भाग हो। र अब हेर्नु होला, यहाँ गोलाइ चाहिँ कति लिने भन्दा जस्तै यताबाट अघि जस्तै माथि जस्तै मार्जिन अथवा घटाउने बढाउने भाग 1 इन्च लिएँ मैले। त्यस पछाडि 1 इन्च लिइसकेपछि यहाँबाट ठ्याक्कै 5 इन्च, जस्तै हाम्रो यो गोलाइ 10 हुनको लागि 10को आधा ठ्याक्कै 5, 5मा लिएर यो बराबरमा यसरी कपडा मिलाउने। र यसलाई थोरै यो तरिकाले सेफ गरेर कोर्दाखेरि पनि हुन्छ, हुन चाहिँ अलिकति हल्का फिटिङ हुन्छ बाहुला। त्यसो गर्दा चाहिँ खुल्ला भन्दा यसरी फिटिङ गरेर कोरिसकेपछि अब हेर्नु होला, अब यसलाई मैले जस्तै यो यस्तो छ, अब यसलाई थोरै यो तरिकाले गोल गर्दै, अब यो बाहुलाको पनि सूत्र विशेष हुन्छ, तपाईँलाई आज अलिकति हतारले गर्दा मैले सबै सिकाइनँ। यो पछाडिको पाटामा पर्ने गरी जस्तै यो तरिकाले गोल गरेर हामीले यो तरिकाले जस्तै बाहुलाको यो फाँद कति लिने भन्ने चाहिँ मैले तपाईँलाई चौबन्दी चोलो र दौरा सुरुवालको कटिङमा पनि बताएको छु, त्यो अनुसार लिनुभयो भने पनि हुन्छ। हेर्नु होला, यो भयो। अब यो पछाडिको पाटामा पर्छ भने अब अगाडिको लागि चाहिँ थोरै फेरि हामीले सेफ दिएर यसरी काट्नुपर्ने हुन्छ। राउन्ड यसरी सेप्नुपर्छ, किनकि हाम्रो शरीरको बनावट नै यो काखीमा चाहिँ अलिकति सानो भएको हुनाले पछाडिको पाटाभन्दा हाम्रो शरीरको चाहिँ अगाडिको पाटा अलिकति साँगुरो सानो हुने भएको हुनाले पछाडिकोलाई अलिकति ठुलो राखेर अगाडिकोलाई यो तरिकाले काट्छौँ। र पछाडिको पनि थोरै मैले छाटेँ यहाँनिर। यो बाहुला पनि कटिङ भयो। अब धेरै पिस छैन, हेर्नु होला, यो पछाडिको अगाडिको बाहुला सबै काटिसक्यो। अब हामीलाई चाहिने भनेको मैले अघि कठालाको कुरा गरेको थिएँ, कठाला अथवा गला भनौँ, त्यो पट्टी हामीले काट्नुपर्ने हुन्छ। जस्तै हेर्नु होला, यो अन्तिममा मैले बाहुला काटेर उब्रेको पिस थियो यो, हेर्नु होला है। अब यसलाई मैले कठालाको रूपमा अथवा गलाको रूपमा, गलापट्टिको रूपमा यसरी लिएँ। जस्तै मैले भनेको थिएँ अघि चौडाइ 4 इन्चको, लम्बाइ डबलमा 26 इन्च भनेको थिएँ। जस्तै यो डबल चाहिँ डबल नै छ यो कपडा, जस्तै लम्बा चौडाइ 4 इन्च, हेर्नु होला 4 इन्च कहाँनिरसम्म पुग्छ भने ठ्याक्कै यहाँसम्म पुग्यो 4 इन्च, चौडाइ 4 इन्च बराबर यसरी मैले स्ट्रेट कोरेँ। अब यसको लम्बाइ 26 इन्च छ कि छैन हेर्नु होला है, डबलमा 26 पुगेन, लगभग 19.5 मात्रै पुग्यो। यसलाई यतिमै काट्छौँ हामीले र नपुगेको फेरि अर्को पिस गाँस्छौँ, दुईवटा पिस यसरी हेर्नु होला। यो पनि यता चाहिँ क्लोज भएको हुनाले यसलाई जस्तै यसलाई यहाँ स्ट्रेट पहिला काट्छौँ, यो क्लोज भएकोलाई यसरी चिर्छौँ, हेर्नु होला। यो मैले चिरेँ। यो कस्तो हुन्छ भने यो तरिकाले यसरी गाँसिने हो, यहाँ गाँसिन्छ। र त्यसै गरी अझै पुगेको छैन हामीलाई कति इन्च भने लगभग 7-8 इन्चको डबलमा हेर्नु होला, यसबाट हामीले निकाल्न सक्छौँ। त्यसै गरी नपुगेको यताबाट पनि निकाल्न सक्छौँ, त्यसै गरी यहाँ पनि छ, अब यसबाट निकाल्न सक्छौँ। जस्तै यसलाई यो बराबरमा यसरी छाप्छौँ र अलिकति अझ लामो पनि हुने रहेछ, लामो भएर केही फरक पर्दैन।
यसलाई भरे काटेर फेरि फाल्न सक्छौँ। हेर्नु होला, यो बराबरमा फेरि यो डबल कपडालाई यसरी मैले काटेँ। हेर्नु होला, यो यसरी जोडिन्छ, यहाँ डबल डबल छ, यसमा पनि डबल, यसमा पनि डबल। यो नाप्दाखेरि हाम्रो 26बाट पनि अझ बढी भयो, 28 29 30 नै पुग्यो। यो लामो भएर केही फरक पर्दैन, जति बढी हुन्छ हामीले भरे काटेर फाल्न सक्छौँ यसलाई, तर छोटो हुनुभन्दा लामो भएको राम्रो भनेर मैले यसलाई काटेँ। र त्यस पछाडि अब यसको धेरै पिस छैन है, हामीले जस्तै अब बेल्ट काट्न बाँकी रह्यो। यसको बेल्ट हामीले एकपट्टि ठुलो र एकपट्टि सानो नै हुन्छ यसको बेल्ट पनि। जस्तै यो किनारी छ, यता स्ट्रेट पिस छ, यता छड्के काटेको छ, यसलाई यही तरिकाले यसरी मिलाइदिउँ। जस्तै यहाँ पनि दुईवटा बेल्टको लागि दुई सरो कपडा छ, हेर्नु होला है, यो डबल पिस छ। डबल पिस कपडालाई फेरि अझै डबल गरेर यसरी दोबार दिन्छौँ हामीले। र यसको लम्बाइ चाहिँ यो जति छ त्यति नै राख्दा नि हुन्छ, जति पुग्छ पुगेसम्म राखौँ। र चौडाइ चाहिँ कस्तो हुन्छ भने यता जस्तै सुरुमा यो किनारीपट्टिबाट यताबाट आधा इन्च हामीले सिलाइ भाग लिन्छौँ र यो सिलाइ भाग लिइसकेपछि त्यहाँबाट यता हाम्रो भनेको लगभग 3 इन्च, 3 इन्चको मैले राखेँ, अझ 3 3.5 नै राखेँ ल, ठुलो भएर केही हुन्न, यो अलिकति आकर्षक देखिन्छ, 3.5। र त्यसै गरी यसको लम्बाइ आवश्यकता अनुसार जति पुग्छ त्यति राखौँ। जस्तै यहाँसम्म लिँदाखेरि अब यता पनि जस्तै यहाँसम्मको मैले यसको लम्बाइ लिने भएँ, यहाँसम्मको लम्बाइ लिँदाखेरि हेर्नु होला, यसलाई पनि के गर्नुपर्छ भने यसरी सुरुमा आधा इन्च सिलाइ भाग यहाँ यस्तो सिउनको लागि हो, आधा इन्च सिलाइ भाग र त्यस पछाडि 2 इन्च, लगभग 2 इन्च हामीलाई पुग्नुपर्छ, 1.5 मात्रै पुग्यो। ल मैले 1.5 इन्च राखेँ, तल 2 इन्चसम्म भएको भए राम्रो हुन्थ्यो, अझ अलिकति छोटो बनाउँदा चाहिँ 2 इन्च पनि पुग्छ हामीलाई। जस्तै हामीलाई यतातिर लियौँ भने जस्तै आधा इन्च सुरुमा र त्यसै गरी यसलाई यता लगेर यो तरिकाले घटाउँदा 1.75, लगभग यतिको हुँदाखेरि 1.75 भयो। यसलाई मैले यो तरिकाले काटिदिएँ र हेर्नु होला यसलाई यो तरिकाले यति ठुलो हुन आउँछ र यसलाई यसरी यो बराबरमा यता ठुलै हुन्छ अनि घट्दै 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 गएर उता चाहिँ तयारीमा 1.75 बस्ने भयो। हेर्नु होला यो यसको चाहिँ यसरी छड्काएर काट्न सक्छौँ है हामीले। यस्तो छड्के काटिदिएको चाहिँ अझ आकर्षक राम्रो हुन्छ यो। यसको सिलाउने तरिका मैले पछि सिलाउने तरिकाको भिडियो तयार गर्दाखेरि नै तपाईँहरूलाई बुझाउने छु। यो पनि भयो र यो कठाला पनि भयो, त्यसै गरी यो बेल्ट पनि भयो, त्यसै गरी यो बाउला पनि भयो। र अगाडिको र पछाडिको पाटामा थोरै एउटा कुरा म तपाईँलाई भन्न गइरहेको छु। जस्तै यहाँ हामीले सुरुमा पछाडिको पाटा काटेको थियौँ, त्यस पछाडि यो अगाडिको पाटा पनि काट्यौँ र यो अगाडिको पाटा जस्तै यसरी मैले राखेको, यसरी नै काटेको थिएँ, हेर्नु होला। यसको चाहिँ के हुन्छ भने हामीले सिलाउँदाखेरि भरे यो अगाडिको पाटा नै माथि राखेर जोड्ने, पछाडिको पाटासँग माथि चाहिँ अगाडिको पाटा माथि राखेर जोड्ने भएको हुनाले एउटा महत्त्वपूर्ण के कुरा ध्यान दिनुपर्छ भने यो अगाडिको पाटाको दुईवटा पात छ, एउटा देब्रे र एउटा दाहिने हुन्छ। जस्तै उल्टाएर काटेको हुँदाखेरि यसको के हुन्छ भने यो माथिको पिस, जस्तै मैले दाहिनेपट्टिबाट काटेको छु, यो माथिल्लो भाग यो चाहिँ दाहिने हुन आउँछ। त्यसैले यो मुनिको देब्रे हो, माथिको दाहिने हो। त्यसैले यो माथिको पिसमा चाहिँ हामीले भरे बेल्ट छिराउनको लागि यो कम्मरको लाइनमा पर्ने गरी बेल्ट छिराउनको लागि जस्तै हामीले 1.75 को अघि बेल्ट काट्यौँ, बेल्टको चौडाइ सानो भागपट्टि 1.75 थियो भने यो 1.75 छिर्नको लागि जस्तै लगभग 2 इन्चको चाहिँ हामीले बेल्ट छिर्ने यहाँ पुवाल राख्नुपर्ने हुन्छ सिलाउँदाखेरि। त्यति 2 इन्चको राख्नको लागि जस्तै यो कम्मरको लाइन भयो भने यो कम्मरको लाइनलाई आधार मानेर कम्मरको लाइनबाट उँधो 1 इन्च, त्यसरी कम्मरको लाइनबाट उँभो 1 इन्च गरेर यसरी 2 इन्चको यसरी दाग लगाएर, दाग मात्रै होइन, मैले जस्तै यो एक पातलाई टिपेर यसरी चुड्की लगाएँ, हेर्नु होला। यो यस्तो गरिराखेपछि भरे हामीले सिलाउँदै जाँदाखेरि ठ्याक्कै सम्झना हुन्छ कि यति भाग चाहिँ सिउँदै जाँदा जस्तै यता उँभोबाट जोड्दै जोड्दै आएपछि यहाँ हामीले सिलाइ बाँध्छौँ, पक्का गर्छौँ र यति छोडिदिन्छौँ 2 इन्च, र 2 इन्च छोडेर फेरि यहाँ तलबाट सिलाइ पक्का गरेर थाल्छौँ र यति चाहिँ हाम्रो जस्तै यहाँ पुवाल बस्छ र यो पुवालमा चाहिँ हाम्रो भरे बेल्ट छिराउनु पर्ने हुन्छ भनेर त्यो सजिलोको लागि जस्तै यो माथिको पातलाई मैले यसरी चुड्की लगाइदिएँ र सबै पिसहरू काटिसकियो। र मैले आज तपाईँलाई विशेष साथीहरूको अनुरोधमा, केही साथीहरूले अनुरोध गर्नुभएको हुँदा नाइट गाउन कटिङ गर्ने तरिका सिकाइदिएँ। र यो मेरो अनुभव अनुसार मैले सिकाइरहँदाखेरि मेरो कमी कमजोरीहरू भएमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अरू भिडियो मैले योभन्दा पछाडि अब ब्लाउजको कटिङ गरौँ कि भन्ने लागेको छ, तपाईँहरूलाई कस्तो लाग्छ, के को आवश्यकता छ, तपाईँहरूले आवश्यकता अनुसार कमेन्ट गर्नुहोला। अलिकति व्यस्तताको कारणले मैले भिडियो अलिकति ढिलो मात्रै ल्याइरहेको छु र मलाई लाग्छ केही ज्ञान तपाईँहरूलाई दिन सकेँ होला आज। र म अन्त्यमा फेरि भन्न चाहन्छु, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला, किनकि नेपालीमा यस्तो खालको सिप सिकाउने भिडियोहरू नेपालमा अलिकति नेपाली भाषामा कमै मात्र हुने हुँदाखेरि तपाईँहरूलाई यो उपयोगी बन्न सक्छ। त्यसै गरी धेरै साथीहरूको माझमा पुर्याउनको लागि जसले टेलरिङ व्यवसाय गर्नुहुन्छ, सिलाइ कटाइ सम्बन्धी काम गर्नुहुन्छ, कपडा सिलाउने काम गर्नुहुन्छ, तर उहाँलाई ज्ञान कम छ भने तपाईँहरूले त्यो ज्ञान उहाँसम्म पुर्याउनको लागि तपाईँले यो भिडियो सेयर गर्नुभयो भने तपाईँलाई पनि ठुलो धर्म मिल्नेछ। त्यसैले त्यो काम तपाईँले गरिदिनु होला। सेयर धेरैभन्दा धेरै ग्रुपहरूमा, त्यसै गरी धेरै साथीहरूलाई सेयर गरिदिनु होला। र त्यसै गरी म अन्तिममा भन्छु, तपाईँलाई सिलाइ कटाइ सम्बन्धी, टेलरिङ व्यवसाय सम्बन्धी जस्तोसुकै समस्या छ भने पनि मैले सकेको सहयोग तपाईँलाई गर्न सक्नेछु। त्यसैले अरूले त दिँदैन, मैले दिने गरेको छु। आफ्नो पर्सनल नम्बर, मेरो मोबाइल नम्बर 9842043440 र एनसेलको नम्बर 9829346777, यी नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जस्तोसुकै समस्यामा पनि सम्झिनु होला भन्दै यो भिडियो हेर्दा हेर्दै हेर्दा हेर्दै लगभग 36-37 मिनटको भइसकेछ। भिडियो लामो भयो, कृपया धैर्यताको साथ हेरिदिनु होला, माया गरिदिनु होला। मैले फेरि पनि भन्छु, मञ्जुश्री अनलाइन भिजन यो युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथमा बाचा गर्दै गर्दै तपाईँहरूबाट म सूर्य तामाङ ओझेलिन चाहन्छु। हस्, धन्यवाद।